हेलो साथीहरू, नमस्कार, गुड मर्निङ यहाँहरू सबैजनालाई। म आज चाहिँ बोडीको सब्जी बनाउँदैछु है साथीहरू। यो कोकोनटको ओइल हालेको छ यहाँनिर मैले, हेर्नुहोस् है। अब यहाँनिर हामीले कोकोनटको ओइल हाल्दै गर्दाखेरिमा यो केरला स्टाइलको है साथीहरू। अनि यहाँनिर यो चाहिँ मैले यहाँनिर गार्लिक अनि प्याज एउटा, अनि त्यस पछाडि लसुन र प्याज अनि कोकोनट अनि जिरा बनाएर मैले यहाँ चाहिँ पेस्ट बनाएको छु है। अहिले तपाईँको यो पेस्ट चाहिँ के हुन्छ भने यसको मसला है, यो मैले मसला बनाएको यसरी पनि यो सब्जी बनाइन्छ साथीहरू। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् है, यो तेल अलिकता हालेर यसमा चाहिँ मैले राई पड्काएको छु है। राई थाहा छ नि तपाईँहरूलाई, राई पड्काएर यो चाहिँ सब्जी बनाउँदैछु। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, मैले यसमा कोकोनट पाउडर होइन, यो कोकोनट त्यो घिसेको के भन्छ त्यो निकालेको, सानसानो टुक्रामा निकालेर अनि निकालेको थियो। अनि त्यो चाहिँ मैले अलरेडी यहाँनिर पेस्ट बनाएर यसमा चाहिँ एउटा प्याज, रातो खुर्सानी अनि हरियो खुर्सानी हालेको छु है। अब यसलाई चाहिँ अलिकति फ्राई गरेर यो लसुन है, अलिकति यो लसुन चाहिँ अलिक पाकेर रहेछ, पिसिएन चाहिँ भनौँ न। अनि यहाँ चाहिँ राई के के हालेको छु भने साथीहरू, यहाँनिर मैले राई अनि त्यस पछाडि कोकोनट अनि त्यस पछाडि रातो खुर्सानी अनि यसमा चाहिँ हल्दी पनि जान्छ है साथीहरू, हल्दी जान्छ। तपाईँहरूले के चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउने गरेको छु है सब्जी चाहिँ। अनि यसमा चाहिँ कोकोनट ओइल पनि तपाईँलाई जुन तेल मनपर्छ त्यो चाहिँ लाउन सक्नुहुन्छ है, है त साथीहरू। अनि यो यहाँनिर हल्दी, यो हल्दी है, हल्दी गयो यहाँनिर, यो फ्राई हुँदैछ। तेल धेरै नहालेको है साथीहरू, तेल तपाईँहरूले आफ्नो इच्छा अनुसार तेल हाल्न सक्नुहुन्छ है त। अब तपाईँको यहाँ बोडी चाहिँ काटेर तयारी गरेको छ, हेर्नुहोस् है, यो बोडी काटेर तयारी गरेको छ, धोएर काटेर बोडी तयारी गरेको छ। अब यसलाई चाहिँ म यहाँ लगाइदिन्छु साथीहरू है। अब भिडियो एउटै हातले भिडियो बनाउने, एउटै हातले चाहिँ यो हाल्ने गरेको कारणले अलिक गाह्रो गाह्रो भयो साथीहरू है। अब हेर्नुहोस् है, यो बोडी चाहिँ अब यसरी काटेर धोएर, पहिला काटेर अनि धोएर चाहिँ मैले यो बनाउँदैछु है। तपाईँहरूले पनि पहिला धुनुहोस् है सब्जीहरू यसरी। सब्जी चाहिँ यसरी बन्छ। अर्को स्टाइल है, तपाईँले अब लामो बोडी खाँदा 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 बनाउन अब अर्कै स्टाइलले खाउँ जस्तो लाग्छ भने तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ है। यता पनि झरेछ है, यता पनि झरेछ। अब यहाँ हेर्नुहोस्, अलि लामोसँग काटिएन छ, यहाँ हेर्नुहोस्। अब यो बोडी चाहिँ यसको यही हो मसला, मैले बेसार पनि हालिसकेँ। यसरी चाहिँ तपाईँले यो बोडी चाहिँ बनाउन सक्नुहुन्छ है। यसरी पनि तपाईँले बोडी बनाएर खान सक्नुहुन्छ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोस् है। यो सब्जी बनाएको मिठो लाग्यो भने तपाईँहरूले पनि यो स्टाइलले चाहिँ खान सक्नुहुन्छ है। यसरी दामी टेस्टी हुन्छ। अनि यसमा चाहिँ नुन, यो स्वाद अनुसार नुन लाउनुहोस् है, स्वाद अनुसार मैले नुन लाउँदैछु। यहाँ हेर्नुहोस् है, नुन नुन लाउँदैछु, तपाईँको स्वाद अनुसार नुन लाउनुहोस्। यसलाई चाहिँ हामी ढक्कन लाउनु पर्ने हुन्छ यो अलिक पाक्नको लागि। म ढक्कन लिएर आउँदैछु है यहाँनिर साथीहरू। ढक्कन चाहिँ अब यसरी लगाइदिएँ। अब यसलाई 5 मिनट जति ढक्कन लगाएर पकाएपछि अनि यो चाहिँ सब्जी रेडी भयो। हेर्नुहोस् है, यो सब्जी चाहिँ रेडी भयो। अब सिम्पल नुन हाल्यो, बेसार हाल्यो, राई पड्कायो, त्यसपछि तेल थोरै हाल्यो, कोकोनट पाउडर हाल्यो हैन। अनि यसरी चाहिँ यो सब्जी चाहिँ 5 मिनटमा यो सब्जी रेडी हुन्छ। हेर्नुहोस् है, यसको कलर कस्तो आउँदैछ। हेर्नुहोस् है, अलिकति कलर चाहिँ चेन्ज हुन्छ है यसको चाहिँ, यो ड्राई भएछ। तेल मैले कम हालेको छु कि त्यही भएर चाहिँ यो ड्राई चाहिँ भएको छ। तेल छैन नि त यहाँ हेर्नुहोस्, केही टमाटर नि केही चाहिँदैन। यसरी बनाउनु भयो भने तपाईँले एकदम स्वादिलो हुन्छ यहाँनिर यो चाहिँ। अब अझै 5 मिनट चाहिँ यसलाई पकाउँ, त्यस पछाडि यो चाहिँ रेडी। मैले चाहिँ यहाँनिर यो मिक्सरमा जिरा, प्याज, हरियो खुर्सानी अनि त्यस पछाडि कोकोनट हालेर यसमा पेस्ट बनाएँ, मसला बनाएर। अनि यहाँनिर यो हल्दी हालेर, नुन र हल्दी हालेर यहाँनिर यही पेस्टले नै तपाईँको सब्जी रेडी भयो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सब्जी खान सक्छौँ है साथीहरू। एउटा नयाँ स्टाइल तपाईँहरूलाई खान मन लाग्यो भने, यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला है साथीहरू। तपाईँहरूलाई एकदमै यसरी बनाएर लाइक कमेन्ट गऱ्यो भने अरू खाना बनाएको पनि तपाईँको च्यानलमा चाहिँ तपाईँहरूसँग आउँछ है साथीहरू। ल यसरी चाहिँ यो सब्जी यसरी पाक्यो। ल हेर्नुहोस्, तपाईँहरूलाई खानु मन छ भने यसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ है यो है त। मेरो चाहिँ एउटै हातले भिडियो, एउटा हातले भिडियो, एउटा हातमा भिडियो मोबाइल भएको कारणले चाहिँ अलि अब गाह्रो गाह्रो भयो। मजाले हेर्नु होला, यसरी चाहिँ बनाएर तपाईँहरूले पनि खान सक्नुहुन्छ है साथीहरू। यो पाक्यो है साथीहरू, यो मजाले पाकेको छ, मिठो छ, टेस्टी छ। अलिकति ब्राउन कलर आउँछ, अलिकति कलर चेन्ज हुन्छ यसको, योमा धेरै कलर चेन्ज हुँदैन। यो चाहिँ अब रेडी भयो साथीहरू है त। धन्यवाद तपाईँहरूलाई, thank you so much. Like comment मन पऱ्यो भने यही बनाएर खानुहोस्, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नु होला, बेल आइकन थिच्नु होला साथीहरू है त।